नमस्ते सबैजनालाई। म आज एउटा कुरा के बताउन चाहन्छु भने जब जब यो सामाजिक सञ्जालहरूको युगहरू बढ्न थाल्यो, सामाजिक सञ्जालको जुन जमाना आयो, यो जमानामा एउटा कुरा चाहिँ के देख्न पाइरहेछ भने यो कतिजना भिडियो क्रिएटर्सहरूले उनीहरूले भनेअनुसार समाजमा कस्तो खाले किसिमको नराम्रो संस्कार बसिरहेछ, समाजमा कस्तो खाले किसिमको त्यो मान्छेहरू नराम्रो दिशातर्फ बढिरहेछ भन्ने कुरा यो भिडियो क्रिएटर्सहरूलाई थाहा हुँदैन रहेछ। अधिकांश समयमा यस्तै खाले यो समाजमा यस्तै खाले कुराहरू देख्न पाउँदो रहेछ। अनि अर्को एउटा कुरा के हो भने म अमेरिकाकै एउटा घटना बताउँछु। त्यो घटना के हो भने एकजना फेसबुक इन्फ्लुएन्सर थियो। हो त्यो फेसबुक इन्फ्लुएन्सरले एकपटक आफ्नो फेसबुकमा के खालके पोस्ट गरेको थियो भने अब हामी सबैजना एरिया 51मा घुसौँ, कसले पनि हामीलाई रोक्न सक्दैनौँ। त्यहाँ एरिया 51मा गएर हामीले दोस्रो दुनियाँको जीव जस्तै अब एलियन्सहरू हो त्यसलाई डिस्कभर गरौँ भनेर भनेको थियो। किनभने अधिक त्यो सदियौँ पुरानो वर्षौँ अगाडिदेखि सदियौँ पुरानो त्यस्तो खाले एउटा अफवाह अथवा किंवदन्ती के थियो भने कुनै एउटा रोजवेल इलाकामा एउटा अनआइडेन्टिफाइड फ्लाइङ अब्जेक्ट क्र्यास भएको थियो। अनि अनआइडेन्टिफाइड फ्लाइङ अब्जेक्ट क्र्यास भएर त्यहाँको एलियन्सहरूको कुनै कुनै डेड बडीहरू निकालेको थियो। अनि कतिजना मान्छेहरूले त्यहाँ अमेरिकाको सरकारले त्यहाँ एलियन्सहरूलाई लुकाएर बसेको छ, एलियन्सहरू साथ काम गर्छ भन्ने खालको यस्तो खाले अफवाहहरू चाहिँ समाजमा फैलिरहेको थियो। जब यो यस्तो खाले अफवाहहरू फैलिन थाल्यो हो त्यसपछि धेरै मान्छेले क्युरियोसिटी जगाउन थाल्यो। त्यही भएर फेसबुकमा यस्तो खाले पोस्ट हानिहालेछ एकजना फेसबुक इन्फ्लुएन्सरले। अनि त्यो पोस्ट हान्दाखेरि यति यति गते हामी एरिया 51मा जाउँ भनेर भन्दाखेरि ठ्याक्कै त्यही दिनमा ठ्याक्कै त्यही तोकेकै गतेमा अधिकांश मान्छेहरू एरिया 51को छेउमै गएछ। अब एरिया 51 भनेको आर्मी क्याम्पहरू भयो, अनुमति बिना प्रवेशै निषेध हुन्छ। त्यही भएर जब एरिया 51मा अधिकांश मान्छेहरू आउनु थाल्यो त्यस पछाडि अमेरिकाको सरकारले एउटा कुरा के जारी गर्यो भने हामी कुनै पनि आफ्नो प्रपर्टीहरूमा सरकारी कुराहरूमा प्रपर्टीहरू सुरक्षा गर्न तयार छौँ भनेर एउटा कुरा नोटिस जारी गर्यो। अनि त्यसपछि वार्निङ नै दियो त्यहाँको जनताहरूलाई कि यहाँ आयो भने गोली चल्न सक्छ, भयङ्कर हिंसा मचिन सक्छ भनेर वार्निङ नै दियो। वार्निङ दिएपछि त्यही वार्निङबाट कतिजना मान्छेहरू डरायो। अनि त्यस पछाडि त्यो मान्छेहरू एरिया 51को छेउमा पार्टीहरू गरेर कन्सर्टहरू म्युजिकहरू गरेर अनि गयो, आफ्नो बाटो लाग्यो। त्यस पछाडि 2 घन्टासम्म आफ्नो पिकनिक पार्टी मनायो अनि गइहाल्यो। अनि गएपछि अब एउटा अनि मलाई एउटा कुरा के भइरहेछ भने यो अस्ति नै यो जुन पोखरामा दुईजना व्यक्तित्व घायल हुनुभएको थियो नि बेलुन फुटेर, हो त्यो दुईजना व्यक्तित्व त्यो पद र अधिकार प्राप्त पद प्राप्त व्यक्तित्वहरू नै हुनुहुँदो रहेछ दुईजना जो घायल भएको। जब घायल भयो नि हो त्यो बेला सामाजिक सञ्जालमा नाना भाँतीका उल्टै त्यो दुईजना व्यक्तित्वलाई उल्लेख गरेर त्यो पद प्राप्त व्यक्तित्वलाई उल्लेख गरेर यिनीहरू घाइते भयो भन्दै एकैचोटि इन्जोयमेन्ट मनाइरहेको थियो, आनन्दले गाली गलौज त गरिरहेको थियो अथवा साथैमा इन्जोयमेन्ट नै मनाइरहेको थियो, खुसी मनाइरहेको थियो, एकदमै यो एकदमै खुसी लाग्यो भन्दै भनिरहेको थियो भिडियो क्रिएटरहरूले। यो कुराले चाहिँ यो कुरा तपाईँहरू यो जुन मानौँ कि कुनै पद र अधिकार प्राप्त गरेको व्यक्तित्वले तपाईँहरूलाई अत्याचार गरेको छ अरे, त्यो अत्याचार गरेको छ अरे, गलत व्यवहार गरेको छ अरे, तर बदला लिनुको लागि अधिकांश मान्छेहरू विदेशमा बसी बसिकन फोहोरी कुराहरू बोल्दै, नेताहरूलाई फोहोरी कुराहरू बोल्दै, केन्द्रीय सरकारलाई फोहोरी कुराहरू बोल्दै गाली गलौज गर्दै एकचोटि हानाहान गरिरहेको छ विदेशमा बसी बसिकन। अब एउटा कुरा म के बताउन चाहन्छु भने एकपटक चाहिँ रतन कार्की नामको एकजना ब्लगरले भिडियो क्रिएट गरेर एकदम हिंसा उक्साउने खालको के कुरा बोल्दैछ अनि बोल्दैछ। अनि त्यस पछाडि रतन कार्कीमाथि इन्टरपोल लाउने कारबाही सुरु भयो भनेर पनि समाचार आइरहेको थियो। हो त्यो इन्टरपोल लाउने कारबाही के सुरु भयो भने थियो, अब एकबाट दुई, दुईबाट तिन, तिनबाट चार गर्दै गर्दै विदेशमा बस्ने नेपालीहरूले भिडियोमा गाली गलौजै वर्षाइरहेको छ नेताहरूले, फोहोरी कुराहरू बोल्दै, त्यो नराम्रो कुराहरू बोल्दै अनुचित ढङ्गले। अनि एउटा कुरा हो त्यसो गर्दै गर्दै अब पुरै साइबर सेल नै तयार भइसक्यो गरिरहेको रहेछ। तर तपाईँहरूले यस्तो खाले यो जुन गलत वर्ड फोहोरी वर्डहरू यो सोसियल मिडियामा भिडियो बनाएर हाल्नुहुन्छ नि, हो त्यसले समाजमा कस्तो खाले संस्कार बसिरहेछ भन्ने कुरा पनि कुरो हुन्छ क्या। अनि जस्तै अब तपाईँले गाली त गरिरहनु भएको छ सरकारले, केन्द्रीय सरकारलाई, यो नेपालको, तर सुनिरहेको छ त तपाईँको अडियन्सले नि।
अब अडियन्सले सुन्दाखेरि कतिजना अडियन्सहरू, कतिजना भ्युवर्सहरू एक कस्तो खाले किसिमको हुन्छ भने दुई किसिमका हुन्छन् त्यो भ्युवर्सहरू। त्यो एक किसिमको भ्युवर्सहरू भनेको कस्तो हुन्छ भने तपाईँको गाली गलौज सुन्नाले त्यो तिनीहरूले त्यो सब गलत वर्ड अथवा फोहोरी वर्डहरूलाई सहनै सक्दैन। अनि जब त्यो फोहोरी वर्डहरूलाई सहनै सक्दैन, किनभने तिनीहरू कस्तो खाले संस्कारबाट हुर्किएको हुन्छ, कस्तो खाले संस्कारबाट आएको हुन्छ, यो कुरा कसैलाई पनि थाहा हुँदैन, हामीलाई कसैलाई थाहा हुँदैन। त्यही भएर तिनीहरूलाई हर्ट हुनसक्छ एउटा कुरा भनेको। अनि अर्को कुरा भनेको अर्को किसिमको भ्युवर्सहरू भनेको कस्तो हुन्छन् भने तपाईँहरूको एउटा तपाईँले जुन नराम्रो वर्डहरू बोल्नु भएको छ नि त्यो कुराले सुनेर त्यहाँबाट संस्कारहरू सिकेर आउँछ त्यो मान्छेहरूले, संस्कार, गलत संस्कार। तर त्यो गलत संस्कार बसेको थाहै हुँदैन तिनीहरूलाई, किनभने तिनीहरूको कुनै किसिमको मनोविज्ञानको ज्ञान प्राप्त गरेको छैन अनि सचेतै भएको छैन। जब अब यो यस खाले कुराहरूबाट सचेत हुँदैन नि, हो त्यस्तो सचेतै नभएको अवस्थामा के भइदियो भने के हुन्छ भनेदेखि संस्कार त सिकेर आउँछ। अनि त्यो भ्युवर्सहरूले आफ्नो जीवनमा यस खाले संस्कारहरू सिके पछाडि अब अरू कुनै निर्दोष व्यक्तित्वहरूसँग अथवा अरू कुनैसँग कोहीसँग अलिकति मिसअन्डरस्ट्यान्डिङ हुने बित्तिकै एकैचोटि नराम्रो वर्ड, फोहोरी वर्डहरू बोलेर उनीहरूलाई भिक्टिमाइज पारिदिन्छ। भ्युवर्सहरूको जीवनमा यस खाले घटनाहरू पनि घट्न सक्छ संस्कार सिक्यो भने, यस्तो खाले संस्कार सिक्यो भने। त्यही भएर म के बताउन चाहन्छु भने अब अस्ति नै पनि अब यो जुन बेलुन फुट्ने जुन घटना छ नि, हो त्यो फुटेको र जुन घटना घट्यो, घटना घट्दाखेरि अनि जुन खुसी व्यक्त गर्यो नि भिडियो मेकर्सहरूले, त्यो दुईजना व्यक्तित्व घायल भएको अवस्थामा, हो त्यो घटनाले मलाई एउटा एकदमै ट्रुमेटिक इन्सिडेन्ट याद आयो मलाई। त्यो कस्तो खाले ट्रुमेटिक इन्सिडेन्ट थियो भने त्यो समयमा पनि मेरो आँखाको छेउमा एकजनाको बेइज्जत भइरहेको थियो, दुनियाँदारीले खिल्ली उडाएर त्यो रिस मलाई मात्र उठिरहेको थियो त्यो समयमा। हो यस्तो खाले ट्रुमेटिक इन्सिडेन्ट मलाई याद आयो क्या। अनि शब्दको प्रभाव कस्तो हुन्छ भन्ने कुरा यहीँबाट पनि थाहा हुन्छ क्या। यो चाहिँ एकदमै अति नै भयो क्या। यो बेलुन काण्डमा त्यो फुट्दाखेरि दुईजना व्यक्ति त घायल हुँदाखेरि खुसी मनाउने कुरा चाहिँ एकदमै अति नै भयो क्या यो मेरो लागि। त्यही भएर पनि भन्न खोजेको क्या। अनि अर्को कुरा भनेको तपाईँहरूले सरकारप्रति यति घृणा तपाईँले जागृत गरिसक्नु भएको छ कि जस्तै अब गगन थापाले एकपल्ट चाहिँ के भन्नुभयो भने कीर्तिपुर डाँडामा बसेर हरेक मान्छेले अब आफ्नो ल्यापटप हातमा थामेर अनि पैसा कमाउन सकिन्छ, महिनाको आम्दानी गर्न सकिन्छ भन्ने भन्नु पाएको छ नि। यो कुरालाई पनि वास्तविकता के हो भन्ने कुरा के कुन सेन्सले भन्नुभएको हो गगन थापाज्यूले, यो कुरा थाहै नभइकन एकचोटि सामाजिक सञ्जालमा हानाहान गरिरहनु भएको छ, हानाहान गरिरहनु भएको छ। अब हो यस्तो अवस्थामा हुन्छ भने कि त भनेदेखि अब गगन थापाज्यूले यस्तो खाले भन्नुको कारण के हो त? अब आउँदो अब आजभन्दा 10-15 वर्ष अगाडि यो नेपालमा के थियो भनेदेखि पहिला कुनै कुनै घर घरकोमा मात्र नेटहरू हुने गर्थ्यो, वाइफाई हुने गर्थ्यो। अनि हो यस्तो अवस्थामा अब यो यस्तो अवस्थामा जसको घरमा इन्टरनेट छैन त्यो मान्छेहरूलाई साइबरले कभर गर्ने गर्थ्यो। हो त साइबर भनेको एउटा यस्तो पसल जस्तै दोकान जस्तै हुन्थ्यो। अनि त्यो दोकानमा हरेक घर ठाउँहरूमा रोहरूमा कम्प्युटरहरू हुने गर्थ्यो। अब त्यो कम्प्युटरहरू त हुने गर्थ्यो। अब त्यो कम्प्युटर भएपछि लगभग एक घन्टाको लगभग 25 रुपियाँ तिरेर भए पनि हामी जाने गर्थ्यौँ त्यो बेला साइबरमा। अब तर जब जब समय अगाडि बढ्दै गयो, वर्ष अगाडि बढ्दै गयो, तब तब वाइफाई जोड्ने कम्पनीहरू आफैले आएर एडभर्टाइज गर्दै हरेक घर घरमा आएर एडभर्टाइज गर्दै वाइफाई जोड्नको लागि। अनि अहिलेको समयमा चाहिँ हरेकको घरमा वाइफाई छ, हरेकको घरमा इन्टरनेट छ। अनि हो यो इन्टरनेट यो जुन अहिले जुन बिस्तारै बिस्तारै विकासक्रमहरू बढ्दै गइरहेछ यसरी हो त्यो विकासक्रम बढ्दै जाँदाखेरि अहिले त यो सिडीहरू पनि किन्नु पर्दैन पसलहरूबाट, अनि किन्नै पर्दैन। किनभने पहिला अब सुरुवातमा त सिडी किन्न छोडेर कतिजना मान्छेले पेनड्राइभबाटै फिल्महरू किनेर लिएर आउने गर्थ्यो पसलमा। अब अहिले त के आइरहेछ भने अब यो पेनड्राइभ हाल्नुको पनि जरुरत पर्दैन, पेनड्राइभ हाल्नुको पनि जरुरत पर्दैन। एकैचोटि अब इन्टरनेट घर घरमा छ, अब एकैचोटि नेटबाट फिल्म डाउनलोड हाने पुगेका। अब यसरी जुन विकास भइरहेछ नि हाम्रो यो युगमा, यो डिजिटल युगमा डिजिटल विकास भइरहेछ नि, हो यो विकास अनुसारको सम्भावना भविष्यमा कस्तो हुनसक्छ भनेर मात्र बताउनु भएको थियो क्या गगन थापाज्यूले। हो त्यही भएर यो आजकलको समाजमा यो गगन थापाज्यूले जे भन्नुभयो, अनि अहिले चाहिँ मान्छेले त्यो कुरै नबुझिकन गगन थापालाई नि भक्कु गाली गलोच दिइरहेछ, भक्कु हानिरहेछ शब्दले सामाजिक सञ्जालकै माध्यमबाट।
अब म एउटा कुरा हो, त्यही भएर म के बताउन चाहन्छु भने समयको साथसाथ मान्छेहरू पनि कहिलेकाहीँ परिवर्तन हुन्छ भनेको गगन थापाज्यूकै घटनाबाट पनि थाहा हुन्छ। अब एउटा कुरा के हुन्छ भने अब अस्ति नै अब यो अस्ति भर्खरै घटेको एउटा नराम्रो घटना हो। भारतमा एउटा नेपालको हाम्रो विद्यार्थी, एउटा विद्यार्थी प्रकृति लम्साल, त्यो प्रकृति लम्साल बहिनीको लास रहस्यमय ढङ्गले मिलेको छ, जस कारणले गर्दा अनि भनिन्थ्यो उनीहरूको उसको बोयफ्रेन्ड जुन छ पुरानो पूर्व प्रेमी छ, हो त्यो पूर्व प्रेमीले यति गाली गलोच गरेर कि यो कुरा सहनै नसकेर आत्महत्या गरेको आरोप पनि छ। यसको मतलब गाली गलोच गरे पनि गलत प्रभाव त परे होला नि केटीमाथि अथवा प्रकृति लम्साल बुनुमाथि। अब त्यो गलत प्रभाव पर्दाखेरि शब्दले कतिसम्मको गलत प्रभाव पर्छ भन्ने कुरा यहीँबाट थाहा हुन्छ। त्यही भएर म तपाईँहरू सबैलाई एउटा कुरा के बताउन चाहन्छु भने अब यो जुन संस्कार तपाईँहरूले यो सामाजिक सञ्जालमा फोहोरी वर्ड बोल्दै सरकारलाई भए पनि नेतालाई भए पनि फोहोरी वर्ड बोल्दै गरिरहेको छ, यसले समाजमा एउटा भोइलेन्स क्रिएट गरेर आउँछ, अराजकता फैलाएर आउँछ, गलत संस्कार सिकाएर आउँछ। हो त्यही भएर यस्तो खाले काम गर्न चाहिँ बन्द गरिदिनुहोस् भन्ने मेरो सुझाव हो सबैजनालाई। आजको लागि यति नै हो। धन्यवाद छ सबैजनालाई।